हामीहरूलाई लास भेटाउने मान्छे हामी नै हो। यदि लान्छ र मान्छेलाई मार्नु नै छ भने मारोस् बरु, सिधै हो। कतिजना मार्छ, मार्दै जानुपर्छ। यो ठाउँमा हामीलाई विकास सम्बन्धीमा पनि हाम्रो राजेन्द्र सर भनेको हामीहरूको मूल खम्बा थियो। सेनाहरू नै आउनुभयो, पुलिसहरू
अस्ति पनि आउनुभएको थियो।
आउनुभयो। त्यतिखेर अरुणलाई पौडे लग्यो। अरुणको
दर्शकवृन्द, यतिखेर हामी मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 1 मा आइपुगेका छौँ र यहाँनिर चाहिँ स्थानीय सरस्वती आधारभूत विद्यालयका प्रधानाध्यापक राजेन्द्र श्रेष्ठको विभत्स तरिकाले हत्या भएको छ र सो घटनासँग सम्बन्धित रहेर यहाँनिर चाहिँ स्थानीयवासीहरूसँग हामी कुराकानी गर्न लागिरहेछौँ।
बनाउनु त बनाएको छ मान्छे।
काका, तपाईँको नाम के हो अलिकति भन्नुहोस्।
त्यता बस्नु न।
नामै भन्नुपर्ने, मेरो नाम भनेको वीरबहादुर राई हो।
हजुरको नाम भन्नुहोस् न। हजुर, यो घटना तपाईँले देख्नुभयो सुरुमा?
म देखिनँ
कसले देख्नुभयो?
त्यो भनेको उहाँहरूले देखेर म चाहिँ सिधै
यहाँ तल त तपाईँहरूले देख्नुभएको नि।
खोज्नै आउनुभयो तपाईँहरू?
खोज्नु आयो होइन।
हजुर हजुर
अनि त्यहाँदेखि म मदन सरसँग म गएँ।
हजुर,
अनि त्यहाँदेखि लु त अनि के हो होइन यो भनेर मैले भन्दाखेरि चाहिँ उहाँहरू सबै आएर त्यहाँदेखि 7 जना हामीहरू आउँदाखेरि हामीहरूले लास भेटाएको,
तपाईँले लास्ट भेटाउँदाखेरि कस्तो अवस्थामा थियो उहाँको, हेर्नुभयो होला नि त, कस्तो अवस्थामा थियो अलिकति बताइदिनुहोस् न।
हेरेको। यस्तो छ हो होइन, तपाईँहरूलाई त्यहाँ यस्तो छ। अब यहाँ काटेको हामीले देख्यौँ पनि होइन, यस्तै छ, यस्तै छ हो होइन।
हजुर,
हामीहरूलाई लास भेटाउने मान्छे हामी नै हो। यदि लान्छ र मान्छेलाई मार्नु नै छ भने मारोस् बरु, सिधै हो। कतिजना मार्छ, मार्दै जानुपर्छ।
सर चाहिँ कस्तो हुनुहुन्थ्यो राजेन्द्र सर?
सर राजेन्द्र सर भनेको हामीहरूको यो ठाउँको भनेको हाम्रो मूल खम्बा हो, सिधै हो। यो ठाउँमा हामीलाई विकास सम्बन्धीमा पनि हाम्रो राजेन्द्र सर भनेको हामीहरूको मूल खम्बा थियो। तर उसले के भनिदियो त, विप्लवहरूलाई के भन्यो होइन,
कसले मारेको भन्ने थाहा छैन नि त।
हामीहरूलाई थाहा छैन कसले मार्यो भनेर। विप्लव भनेर त चाहिँ हामीलाई अब शङ्का मात्रै छ,
अहिले चाहिँ प्रहरीले पनि विप्लव समूहले हत्या गरेको हुने आशंका मात्रै गरेको, यो पुष्टि होइन।
त्यो पुष्टि हामीलाई छैन।
यो अहिले म बोलेको उनीहरूले थाहा पाएको हुन्छ,
अहिले उनीहरूले सेनाले मार्यो
यो त भिडियोमा हो।
उनीहरूले त थाहा पाउँदैन होला।
कि होइन, माओवादीले मार्यो, त्यो विप्लवले मार्यो कि, हामीलाई पुष्टि हामीसँग थाहा छैन।
उनीहरूले हेरे पनि अब के र तपाईँहरूले त नराम्रो बोलेको छैन नि त, ऊ राम्रै मान्छे थियो, किन मारो थाहा भएन, कसले मारो भन्ने त्यही कुरा त छ होइन।
त्यो भनेको सिधै हो। हामी लास
जस्तो तपाईँलाई के लाग्छ, यो सरसँग कोही कसैको दुश्मनी थियो कि थिएन?
हामीलाई थाहा थिएन त्यो दुश्मनी भनेको,
कोहीसँग सर त्यस्तो नराम्रो केही थिएन?
मलाई चाहिँ थाहा छैन अहिलेसम्म पनि है सर, सिधै हो। उहाँले विकास सम्बन्धीमा पनि त्यति नै गरेको थियो होइन, अरूसँग पनि त्यति नै गरेको थियो, सानो मान्छेदेखि पनि त्यति नै गरेको थियो, सानो मान्छेलाई पनि त्यति नै काम गर्दै थियो भने हामीसँग चाहिँ दुश्मनी भनेको हामीसँग थाहा थिएन।
तपाईँले चिनेको कति वर्ष भयो?
म त ए बाबा, म 30 सालको मान्छे हो, म अहिले 30 वर्ष
जस्तो सरसँग तपाईँको सङ्गत हुन्छ नि, चिनजान सङ्गत चाहिँ कहिलेदेखि भयो?
त्यस्तो सर हेर्नुहोस्, अब उहाँले नै हामीले पढाएको मान्छे हो।
ए, तपाईँलाई पढाउनु भएको?
बर्खे स्कुल पढ्ने मान्छे मै हो, तर त्यस्तो सङ्गत थाहा थिएन। एउटा कुरा चाहिँ कस्तो अहिले हिजो अस्ति मलाई ठुलो घटना लाग्यो। त्यो घटना भनेको उहाँहरूले पनि चिनोस्, सेनाहरू नै आउनुभयो, पुलिसहरू
अस्ति पनि आउनुभएको थियो।
आउनुभयो। त्यतिखेर अरुणलाई पौडे लग्यो।
यो हामी बोलेको उनीहरूले थाहा पाउन सकाउँछ त हामीलाई पनि मार्छ त।
अरुणको पनि त्यस्तो खालको विद्रोही थिएन, हेर्नुहोस् होइन,
मारेको किन मारो?
उनीहरूले अलिक विरोध गरेको भने यसरी पैसा माग्छ त्यस्तो
त्यो अरुणको पनि विद्रोही थिएन होला, हामीलाई थाहा थिएन होइन।
ए पहिला माग्थ्यो अघि भन्नु,
अब त्यो अरुणलाई चाहिँ पक्रेर लग्यो।
पैसा राजेन्द्रलाई माग्थ्यो भनेर भन्नु हो, त्यो त भनौँ त्यो कुराहरू पत्ता लाग्ने
अरुण जब त अब उहाँ निस्किनु भयो, राजेन्द्र जानु, यो के गल्ती भयो त
थाहा भएन। फेरि हामीलाई पनि मार्छ त नि यो कुरा यसले बोल्यो भने
उसलाई चाहिँ पैसा मागेको रहेछ।
होइन?
जस्तो कोहीसँग त्यस्तो दुश्मनीहरू
माग्थ्यो कुराहरू बोल्यो नि त।
यता गाउँतिर छैन दुश्मनी,
कति निकै थियो कि अलिअलि के
गाउँभन्दा बाहिरै?
10,000 माग्थ्यो अरे। अनि
अरू
जस्तो उहाँले विकास गर्नुभयो भनेर स्थानीयहरूले पनि बताइराख्नु भएको छ होइन, जस्तो उहाँले विकास गरेको नदेख्न सकेर पनि त हुनसक्छ यो घटना होइन?
एकदम एकदम हो होइन त्यो सर, कहिले पनि त्यो हुनु सक्दैन।
त्यो कुरा चाहिँ नबोल्नु।
त्यो भोलि तपाईँहरूले जति यो समाज तपाईँले भेलाउनुहोस्, हामी यति जङ्गलभित्रमा बसेको छौँ। राजेन्द्र सर भनेको ऊ भनेको विकास गर्ने मान्छे नै थियो, तर उसलाई कसरी यो घटनामा पर्यो त?
जस्तो उहाँको विभत्स तरिकाले हात बाँधेको अवस्थामा छ होइन, अघि जाँदा पनि तपाईँ रुँदै हुनुहुन्थ्यो होइन, एकदम भक्कानिएर, जस्तो घाँटीमा पनि ठुलो चोट लागेको छ
यस्तो बोकेर हिँड्नु। यो
चोट लागेको छ।
होइन, के भन्नुहुन्छ त्यो?
माथि बाँस,
म चाहिँ एकदम यो विपक्षी तरिकाले यो भनेको आफ्नो पक्षदेखि हो कि विपक्षदेखि हो कि कसले हो यो मारेको भन्ने कुरो अहिलेसम्म पनि विप्लवलाई पनि म भन्नु सक्दिनँ, सेनालाई पनि म भन्नु सक्दिनँ।
यसमा चाहिँ ठुलो बाँस छ। यो सरको यहाँ गइरहने खेत, उता मेरो, यहाँ माथि पनि यत्रै बाटो छ, उता
यो भनेको कहाँबाट आएको हो यो घटना भनेको हामीले नदेखेको होइन, देख्यौँ होइन, तपाईँहरूले पनि देख्नुभएको छ।
हजुर।
यो चाहिँ म अति नै मलाई यो तरिका हो भने हामी गाउँले जनता भनेको हामीहरू यो ठाउँमा हामी बाँच्नु नसकिने हो कि
जस्तो यो घटना भएपछि तपाईँहरूलाई डर त्रासले गर्दा यो गाउँमा बस्न सकिँदैन कि भन्ने लागेको छ?
लागेको छ हामीलाई। किन लाग्छ भने अब सेना आउँछ, मैले सेनालाई पनि मैले भनेको छु, सेनालाई पनि यो सिधै हो। मेरो सेनामा पर्ने भनेको मेरो सेनामा पनि मेरो छोराको
लडिन्छ लडिन्छ, नजानु।
लड्नु त लडिँदैन।
उसको दाजु नै रहेछ
हेरेको नि अहिले त्यो मान्छे बोलेको देखिन्छ।
देखिन्छ त,
यहाँ होइन।
लडिन्छ।
त्यो मान्छेले मलाई के भन्यो भने हेर्नुहोस् माओवादी आउँछ, ए ऊ विप्लव आउँछ, हामीलाई नै यस्तो भन्छ, तपाईँहरूले चाहिँ के गरेको छ भनेर हामीलाई मलाई नै थर्कायो।
यस्तो भए हाम्रो त यस्तो मात्रै घाँस बोकेर
ठिक छ, हामी जनयुद्ध गरेको मान्छे हो, जनयुद्धमा बस्दाखेरिसम्म पनि भएन छ भने अब त्यतिखेर तपाईँहरू यसरी नगर्नुहोस्।
जस्तो यस्तो हो, युद्ध उनीहरूको आफ्नो ठाउँमा छ होइन, युद्धको विषयमा उनीहरूले गरून्, तर युद्ध आफ्नो ठाउँमा छ, तर यो घटना चाहिँ यसरी विभत्स तरिकाले नहोस् भन्ने तपाईँको कुरा।
मेरो भनाइ चाहिँ त्यो है, हामी जनता बाँच्नु पाऊँ हो कि होइन?
बस्न पाएँ हामी भिरमा
हो।
तपाईँ पत्रकार, तपाईँ बाँच्नु पाउनुहोस्, हामी बाँच्नु पाऊँ, तर यो तरिकाले यसरी मारा नखाउँ हो होइन? तपाईँहरूलाई कस्तो लाग्छ? म चाहिँ सिधै भनेको
जस्तो यो घटना चाहिँ यस्तो घटना विभत्स तरिकाले भएको छ, यो गाउँको एउटा अभिभावक गुमाउनु भएको छ होइन, के भन्नुहुन्छ त?
अभिभावक हामीहरूले गुमायौँ, तर हामीहरूले गर्दा हो कि उहाँहरूले गर्दा हो कि के भएको?
यहाँनिर कहाँ झरेछ?
नमस्कार। के गर्ने अब सरकारले के गरिदिने यो?
जस्तो तपाईँहरूलाई शान्ति सुरक्षाको व्यवस्था नभएको भन्ने।
हामीलाई शान्ति चाहियो। क्रान्ति भनेको हामीलाई क्रान्ति गर्दा गर्दा पनि हामीहरू अमन भएको छौँ। तपाईँहरूले शान्ति ल्याउनु पर्यो।
जस्तो यहाँ चाहिँ शान्ति सुरक्षाको व्यवस्था गरिदिनु पर्यो, नत्र भने यहाँ बस्न सक्ने अवस्था छैन।
छैन,
जस्तो अब सरकै हामी कुराकानी गरिरहेका छौँ होइन, सर एकदम राम्रो खालको मान्छे हुनुहुन्थ्यो, विकास प्रेमी हुनुहुन्थ्यो,
पर हौ यहाँ पर।
एकदम हो,
यहाँको अभिभावक हुनुहुन्थ्यो, शिक्षाको ज्योति छरिरहनु भएको थियो, अहिले विभत्स तरिकाले यहाँनिर हत्या भएको छ होइन, त्यही भन्नुहुन्छ?
हो हो, त्यो एकदम हो। मेरो देखाइमा राजेन्द्र सर भनेको यो ठाउँमा शान्ति पनि चाहिने, उसले विकास पनि गर्ने मान्छे हो। यो चाहिँ तपाईँहरूले के गरिदिनुहुन्छ?
जस्तो यो घटनाको दोषीलाई चाहिँ हदैसम्म कारबाही हुनु पर्यो र यहाँ चाहिँ शान्ति सुरक्षा व्यवस्था हुनु पर्यो भन्ने तपाईँको माग।
तर यो उसलाई यो दोषी को हो हामीलाई थाहा छैन।
जो हो छानबिन गरेर दोषीलाई कारबाही हुनु पर्यो।
छानबिन चाहिँ गर्नु पर्यो,
प्रहरीले चाहिँ अलिकति यसलाई चाहिँ गम्भीर रूपमा लिएर यहाँ चाहिँ शान्ति सुरक्षाको व्यवस्था गर्नु पर्यो।
गम्भीर गर्नु पर्यो। यो हामीहरूलाई अब नेत्र चन भनेर भन्छ, त्यसले लगेको हो कि बा आफ्नै दुश्मन अब के भएर अब मरेको हो कि होइन,
कोहीसँग रिसिबी थियो कि?
कुनैसँग रिसिबी थियो कि, म चाहिँ त्यति नै सर भन्छु।
धन्यवाद।